साथीहरू, बुढी पनि रेडी भएर आइसक्नु भयो। यति टाइम लाग्नु भयो, यति नै मेकअप गर्नु रहेछ, यही नै कपाल लाउनु रहेछ लास्टमा।
यो कहिले लगाएँ?
10 चाहिँ हामी स्टकम्यानमा आएको साथीहरू, हेर्न सक्नुहुन्छ स्टकम्यान। अनि तर यहाँ सपिङ गर्ने सपना चाहिँ कुनै दिन गरौँ न साथीहरू। बाहिर ननिस्क्यौँ भनेर सोचिरहेको थियौँ, फेरि निस्क्यौँ, किनकि यता परतिर सेतो ब्रिज छ, अनि त्यहाँ गर्छौँ अनि फेरि हिर्को भनेर चाहिँ सोच। मलाई चाहिँ एकदम रमाइलो लाग्छ यहाँ आउनलाई। पहिला पहिला खुब आइन्थ्यो होइन, अनि तर अहिले नआउन र नि। तर साथीहरू, आज डे 11 चाहिँ, डे 11मा आउँदाखेरि हेर्नु त पुरै पात निस्किसक्यो साथीहरू। फाइनल साथीहरू, हामी चाहिँ आइसक्यौँ। अब यहाँ चाहिँ गर्नु रहेछ, गाडीहरू पनि टन्नै अलरेडी आइसकेको रहेछ। भोलि नआउनु, छिटो आउनु, छिटो छिटो फास्ट। ठ्याक्कै हाल्यो भने चाहिँ गयो। साथीहरू, अहिले चाहिँ हामी गाडी भेट्नको लागि कुदिरहेको छौँ, बुढी र म नै। बसाउँदैछ। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka, YouTube channel सन्चै हुन्छ म पनि एकदम धेरै सन्चै साथीहरू। सो आज भिडियो निस्केर बसिरहेको छ, नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। हेर्न सक्नुहुन्छ चराचुरुङ्गी गरेको। त्यो कुन चरा छ हेरेर कस्तो सिधा एउटा मात्रै रुख यत्रो भएर टेरलिङ छ कि कस्तो देखिन्छ कि। अनि सो त्यही हो साथीहरू, पानी परेछ हेर्नु न, अचम्मको कुरो चाहिँ पानी परेर पुरै चिसै छ साथीहरू, पानी परेछ। फिनल्यान्डको पनि मौसम पत्तै चल्दैन होइन, अथवा चाहिँ यहाँ यस्तो घारी हुन्छ नि, यति चराचुरुङ्गी बस्छ पछि। अनि फिनल्यान्डको मौसमको कुरा गर्नुपर्दा साथीहरू पत्तै हुँदैन, कहिले पुरै घाम लागेको छ, कहिले चिसो, फेरि अहिले पुरै चिसो बढाइसक्यो। अब आफू चाहिँ अब मलाई बाहिरै हेरिने पुरै उयो लागेको थियो, पर्दा लागेको थियो बाहिर नहेरिरहेको। हिजो अब बेलुका गर्मी गर्मी पनि थियो होइन, अनि त्यो हिजो दिनभरि नै घाम लागिरहेको थिएन, मलाई के थाहा यस्तो पानी परेर चिसो कपडा लिन आएको पुरै चिसो छ। अनि साथीहरू हेर्नु न, बिहानै कपडा लिन आउनुपर्छ क्या, यदि बिहान बिहानै कपडा लिन आएको किन भन्छु न, अब अहिले यो बिहान लिन आएन भने कपडा फ्यालिदिएर त्यो सुकाएको ठाउँबाट सबै उठाएर सब फ्यालिदिएको हुन्छ बिहान जाँदाखेरि। अनि कपडा सबै मिसमास कता पुग्छ थाहा हुँदैन, कति कपडा हराउँछ साथीहरू। लन्ड्रीमा यति बिजोग छ, लन्ड्री चाहिँ पुरै छाडिदिउँ, अरू त सब कुरा ठिक छ साथीहरू। यो लन्ड्रीको तनाव लाग्छ मलाई चाहिँ, गाह्रो छ। सो म चाहिँ अब यहाँ जान्छु, सो तपाईँहरूलाई कस्तो हालत रहेछ देखाउँछु, राम्रो छ भने देखाउँदिनँ, नराम्रो छ भने देखाउँछु ल। म चाहिँ बाहिर जाने पुरा प्लान गरेको छु, प्लान गरेपछि पानी पऱ्यो, हेर्न सक्नुहुन्छ पुरै पानी परिरहेछ। कति ठुलो पानी पऱ्यो कि अब यसमा जाने कि नजाने थाहा छैन। मैले जान्न भने बुढी बिच्किनुहुन्छ, किनकि मैले जबरजस्ती गरेर जान खोज्नु भएको छ। अब सो मैले नजाउँ भने पनि बुढी बिच्किनुहुन्छ, जाउँ भने पनि बाहिर पानी परिरहेछ, के गर्नु त्यो थाहा छैन। खेच्ची बुढी आउनुहुन्छ, हेरौँ बुढीको रियाक्सन है त कस्तो आउनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु ल सुटुक्क। बुढी, पानी पऱ्यो नजाउँ, लास्ट भयो के गर्नु? हँ?
पानी पऱ्यो साँच्ची कत्रो ठुलो।
ए भने साथीहरू केही रियाक्सन आएन, म त बिच्किनुहुन्छ नि। पानी लास्ट लागेको छ, के गर्नु?
नजानु।
मलाई त हड्डी हाँसो साथीहरू उसको त।
के हड्डी हाँस्छ? नुहाएर आइरहेको छु।
तर मलाई जान मन छ।
यस्तो पानी परिरहेको छ, कहाँ जानु नि? हेर्नु त कत्रो।
थाहा छ पानी ठुलो गरेछ।
अनि?
के गरौँ साथीहरू भन्नुहोस् त, छोडिदिन्छु भने जान्न। आज यत्तिकै भिडियो बनाएँ, यत्तिकै बोल्छु अनि भोलि जाने हो। भोलि जाने चाँडै। हँ?
चाँडै भन्दा त्यस्तै हुन्छ। बरु बिहान उठ्ने, चाँडै उठे पो मान्छेले पो खानासाना
मैले खाना बनायो त तपाईँले त डढ्दा पनि केही उयो थिएन, मेरो त त्यस्तो हुँदैन, मेरो त खाना बिग्रिन्छ, के गर्नु त नि। साथीहरू, म त रेडी भइसकेँ। अब सो बुढी रेडी हुन बाँकी छ। हेर्नु, मेरो कपडा ठिक हुनुपर्नेहरू उहाँलाई अब मेरो कपडा लाउनु ट्राई गरिरहनु भएको छ। ए भगवान्, लाउँ टाँक बिना त ठिकै हुनेछ तपाईँलाई नि। ए ठिक टाँक लाउँदा पनि हुने रहेछ त तपाईँले त। दुई लाउनु भएको छ यार मेरो बुढी। ओ my God. So ready भइसकेँ म चाहिँ। सुहाउँदो रहेछ यार, कस्तो राम्रो देखियो तपाईँलाई। सुहाउँदो रहेछ। साथीहरू, म चाहिँ रेडी भएर पनि बाहिर निस्किसकेँ। अनि बुढी चाहिँ अझै रेडी भइसक्नु भएको थिएन। रेडी हुन पनि त्यो त्यस्तो हार्ड रेडी पनि हुनुहुन्न, नर्मल मेकअप पनि खास केही गर्नुहुन्न, नर्मल कपडा पनि त्यस्तो केही होइन, तर यति ढिला गरिसिन्छ कुरै छाडिदिउँ। अनि म पुरै रेडी भएर उहाँ नुहाउनुभन्दा मलाई उहाँलाई नै सब चिज दिइसकेको थिएँ क्या मैले सुरुमै, गर्नु अनि म गर्छु भनेर। छैन, अहिलेसम्म छैन। 1 घन्टा हुन लाग्यो, 4 बजी रेडी भएको मान्छे 5 बजिसक्यो, अहिलेसम्म छैन। त्यसो म चाहिँ बसिरहेको छु साथीहरू, त्यही हो। अब कति बेला आउनुहुन्छ थाहा छैन, वेट गरिरहेको छु। पानी रहेर हेर्नु घाम लाग्यो, तर पानी छिट्याइ चाहिँ रहेछ हल्का हल्का। त्योहरू बुढी पनि रेडी भएर आइसक्नु भयो। यति टाइम लाग्नु भयो, यति नै मेकअप गर्नु रहेछ, यही नै कपाल लाउनु रहेछ लास्टमा।
यो कहिले लगाएँ?
10 चोटि अरू अरू कपाल लाउनु होइन क्या, अरू अरू किन लाउनु भयो? यही लाउनु पर्थ्यो, सुरुमा यही निकालेर लगाएको भइहाल्थ्यो नि, किन यति धेरै 10वटा अप्सन निकालेर लाउनु भएको भने
अनि हेर्नु पऱ्यो नि।
त्यस्तै हो साथीहरू, सबै छोरी मान्छेको हो, किनकि हाम्रो बुढो हुनुहुन्छ, बुढो त्यस्तै हुन्छ। तर बुढी त त्यस्तो साह्रो नगर्ने मान्छे, आज त गर्नै भयो। सो त्यही होला साथीहरू, आज डे 11 चाहिँ, डे 11मा आउँदाखेरि हेर्नु त पुरै पात निस्किसक्यो साथीहरू। मैले डे 1देखि देखाइरहेको छु नि तपाईँहरूलाई, डे 11सम्म आउँदाखेरि यो रुख यस्तो फरक भइसक्यो, देख्नु सक्नुहुन्छ तपाईँहरू, हरियो।
सो त्यही हो साथीहरू, यति फरक हुँदो रहेछ। तपाईँहरूलाई म यसमा मजाले पात फुल नफुल्नुन्जेलसम्म चाहिँ देखाइरहन्छु। अनि अर्को एउटा फुल यहाँ हुनुहुन्छ, हेलो फुल, तिमी त फुलै फुल फुल्ने उयसमा पो बस्छौ रे त भन्दैछ नि त्यस्तै। साथीहरू अहिले चाहिँ हामी गाडी भेट्नको लागि कुदिरहेको छौँ, बुढी र म नै बसाउँदैछ। ट्रेन छुट्छ नि त, त्यही भएर रनिङ हान्दैछु। अब एक मिनटभित्रमा पुगिसक्नु पर्ने हुन्छ हामी माथि ट्रेन स्टेसन। पुग्दैन, छिटो आउँछ छिटो। बुढी यस्तो कुद्दै आउनुहुन्छ। त्यसलाई एक्सर्साइज गर्नु भनेको क्या बुढीलाई अहिले, होइन साथीहरू? हामी चाहिँ होइन पुरा कुद्दै आएको नि त, ट्रेन छुट्छ भनेर, तर आज ट्रेनै अलिक ढिला आयो। त्यो अरू बेलाको भन्दा आज 2 मिनटको ढिला आयो। यस्तो छ, उताबाट आइसक्यो, यताबाट आएकै छैन। सो त्यसैले हामी कुद्नै नपर्ने रहेछ, भ्याउने रहेछ टाइममा। के भन्न चाहनुहुन्छ? मैले तपाईँलाई रनिङ दिएँ, तपाईँलाई एक्सर्साइज दिएँ, thank you भन्नु। यस्तो गर्नुपर्छ कहिले काहीँ साथीहरू, होइन? आज धेरै समयपछि म हेलसिङ्की आएको छु, हेर्न सक्नुहुन्छ। हेलसिङ्कीमा दामी घाम लागिरहेछ, यो पानी परिरहेको थियो, अहिले घाम लागिरहेछ। अनि मान्छेहरू हेर्नु ट्रेनबाट झरेर यति धेरै हिँडिराख्नु भएको छ। अनि आज चाहिँ हामी कहाँ जान्छौँ रे बुढी, त्यो ठाउँको नाम कहाँ?
सोमालिना।
अँ, सोमालिना जान्छौँ। त्यहाँ नगएको त जुगै भइसक्यो साथीहरू। हामी चाहिँ अब यहाँबाट यता जानुपर्ने हुन्छ साथीहरू। कस्तो दामी देखेको यार आज मौसम, मलाई खतरा लाग्यो पनि दामी देखेको छ, तर यता उल्टो पऱ्यो नि त, त्यही भएर चाहिँ नराम्रो देखिन्छ होला। तर यता देखाउँदाखेरि चाहिँ बब्बाल देखिन्छ साथीहरू। साथीहरू म चाहिँ यो ठाउँमा प्रायः ठ्याक्कै नै एक वर्षपछि आएँ यहाँ यो एरियामा चाहिँ। पहिला अस्ति क्रिसमसमा आज आइन भने यसपालि त हामी एकचोटि आएको थियौँ क्या हो, एकचोटि आएको थियौँ त्यही पानी परेको बेला होइन, त्यति बेला आएको थियौँ। त्यहाँदेखि आएकै छैन भने चाहिँ क्रिसमस पनि 4-5 महिना भइसकेको छ त्यो क्रिसमस गएको पनि। क्रिसमस छ यस्तो छ यो ठाउँ। त्यो चाहिँ हामी स्टकम्यानमा आएको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ स्टकम्यान। अनि तर यहाँ सपिङ गर्ने सपना चाहिँ कुनै दिन गरौँ न साथीहरू यहाँनिर। आज चाहिँ हामी क्याट्रोल आइपुग्यौँ साथीहरू, हेलसिङ्की। यही हो, यहाँ आएपछि यहाँ चाहिँ आउनै पर्छ फिनल्यान्ड आइसकेपछि, अनि मात्रै थाहा हुन्छ फिनल्यान्ड आएको। यो छ हेर देखाउनु पऱ्यो साथीहरू, हेर्नु त कस्तो दामी देखेको होला यहाँबाट पनि यस्तो खिच्दाखेरि कस्तो देखेको भने। सो मलाई चाहिँ एकदम रमाइलो लाग्छ यहाँ आउनलाई। पहिला पहिला खुब आइन्थ्यो होइन, अनि तर अहिले नआउन र नि, तर मलाई बब्बा लाग्छ। ल फोटो तर खिच्यो अनि यो पनि खिच्यो, तर एउटा राम्रो आएन। यसो बुढीको यहाँ हेर्ने भिड फोटो खिचिदिनु त आएको बुढी, कस्तो राम्री, तर राम्रो देख्यो यार, नेचुरल फेसमा राम्रो देख्यो।
छिटो न।
यस्तो गर्नु त, यस्तो गर्नु त मलाई यस्तो खतरा दिनुभएको छ। यति धेरै फोटो खिच्यौँ कि आज कति पछि खिच्यौँ।
फुल हेर्नु न फुल।
स्प्रिङ लाग्यो होला। अनि Here is Menaka Joshi with Dinesh.
Spring is here.
अनि अब चाहिँ हामी लाग्दैछौँ डुङ्गा चढ्नलाई साथीहरू खोलामा।
के को ढुङ्गा हुन्छ नि?
के त अनि बोट
क्रुज होइन, स्मल क्रुज होला कि।
होला होला, त्यही होला लाग्यो। अब हामी हेर्नु कस्तो राम्रो छ। यो चाहिँ यही हो युरोपको गल्ली गल्ली।
टोइलेट ल्याइछ अहिले।
खै
डब्लुसी।
फाइनली साथीहरू हामी आइपुग्यौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् कति राम्रो देखेको छ। आमामा आकाश त कति होस् देखिन्छ क्या भिडियोमा झन् यहाँ त होइन आकाश अँ त्यस्तो देखिन्छ है।
आँखा हेर्दैमा नि रातो छ कि
रातो बत्तीमा रोकिने हरियोमा हिँड्ने।
ठ्याक्क आएको छ।
ए ए त्यो त होइन, यहीँको त होइन, उता पर हुन्छ नि।
ए होइन, अर्को होला।
सो हामी आइसक्यौँ। ल ग्रिन बल जाउँ। ओहो आज धेरै पछि आएको मजा आयो नि। बुढाबुढी लङ टाइम धेरै समयपछि हिँड्यो है, जुकै समयपछि। त्यहाँ चाहिँ पुरै ट्रेन टाँगेर पुरै रेस्टुरेन्टहरू सानो सानो रेस्टुरेन्टहरू खोलिसकेको रहेछ, तर खोलेको रहन्छ, चलेको रहन्छ है, चलाएको रहन्छ, बन्द रहेछ।
होला यो चाहिँ बन्द भयो होला।
अनि होला नि। हामी आइसक्यौँ साथीहरू, अब चाहिँ मजा आउँछ।
पानी परेर होला नि यस्तो भयो।
अँ होला होला सायद।
न त पनि हुन्छ।
यसमा त पैसा लाग्छ नि, यसको त बेग्लै पैसा लाग्छ यसमा चाहिँ।
साइट सिइङ जू जाने हो नि त फेरि।
यो तपाईँहरू यसो चढी जानुभएको?
होइन, म कहाँ गएकै छैन, जू नै गएको छैन।
मेरातिर तपाईँ कहाँ जानुभएको ए म्युजियम हो। यहाँबाट चाहिँ हामी लाग्यौँ साथीहरू।
क्रुज
फाइनल साथीहरू हामी चाहिँ आइसक्यौँ। अब यहाँ चाहिँ गर्नुपर्छ, गाडीहरू पनि टन्नै अलरेडी आइसकेको रहेछ। भोलि नआउनु छिटो आउनु छिटो छिटो फास्ट। अँ ठ्याक्कै हाल्यो भने चाहिँ गयो साथी। माथि जाउँ है एकछिन जान्छ त्यहाँ। वाउ धेरै समय पछि आइरहेको छ है। यस्तो रहेछ, चिसो रहेछ, टोपी लगाएर आउनुपर्ने रहेछ साथीहरू। टोपी सधैँ आएर यहाँ यस्तो हेलो पानी आउनु लाग्छ यहाँ। ल यता हेर्नु त। ल आज त कुनै उयो छैन त, ठुल्ठुलो उयो नै छैन त आज त।
गइसक्यो होला नि त।
सिलिया ल्याएन उनीहरूको के पऱ्यो
सिन्ड्रेला बाइकमा
भ्याक्युम। अहिले पानी पर्नु लाग्यो नि त साथीहरू। अहिले कस्तो चिसो हो कि टाउको दुख्ने भयो आज।
साथीहरू होइन, यस्तो मजा आइरहेछ नि यसमा चढेर हिँड्नलाई, पुरै हिँडिरहेको छौँ। आज खाली नै छ, पुरै रिजर्भ गरेर जस्तै भएको छ। चार पाँचजना मात्रै छौँ, सब खाली छ नत्र दामी देखिरहेको छ, मजा मजा आइरहेछ। हेर्नु न। वाउ। ए बुढी। त्यहाँ कस्तो कस्तो राम्रो आयो त पराको। हामी चाहिँ यहाँ आइसक्यौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू खोलापारी यो। जस अब चाहिँ हामी ओर्लिन होला है, अनि हामी फर्किहाल्छौँ कि अर्कोमा जाने होला?
के गर्ने?
त्यो यता गएर होइन, जाउँ जाउँ है, नजाउँ है बाहिर। यही हेर्न आएको थियौँ, आएन, उता पर साइड जाउँ ल, चिसो भयो। यहाँ जाउँ न यताबाट। ल सो अब भित्र बसेर चाहिन्छ अब चाहिँ मजाले। ए यो बसेर टिकटक बनाउँ न यहाँ ल एउटा। ओ मजा आयो।
जाऊँ न त ओर्लिने होइन।
हामी चाहिँ बाहिर ननिस्क्यौँ भनेर सोचिरहेको थियौँ, फेरि निस्क्यौँ, किनकि यता परतिर सेतो ब्रिज छ अनि त्यहाँ गएर जाउँ अनि फेरि हिर्को भनेर चाहिँ सोचेर हामी आइसक्यौँ साथीहरू। यहाँबाट हेर्न सक्नुहुन्छ, ए यसमै चढेर आएको हामी लाग्यो। अब फेरि चाहिँ हामी यहाँ आउने कुरा भयो, बुढी र मेरो यहाँ जान्छु ब्रिजमा। एकचोटि हामी टिकटक बनाएको यहाँ आयौँ होइन। यहाँ धेरै समयपछि, धेरै नै समयपछि आइयो साथीहरू यहाँ त। कालो सेतोमा यहाँ पहिल्यै थियो त।
त्यस्तै हो। होइन, नारुटो जस्तो भयो।
ओहो चिसो पनि कति राम्रो रहेछ झन्। दामी दामी छ ल। तपाईँ आउनु बित्तिकै फोटो खिचेर यहीँ खिचेर पठाउनु भएको छैन मलाई फोटो। फिनल्यान्ड आउने बित्तिकै होइन, यहाँ आएर। ओहो चिसो हो।